देखाएको छैन, तिनीहरू पाँचजनाले देखाएको छ। तिनीहरूभन्दा विकल्प कोही छँदै पनि छैन। तिनीहरूले मारेकै हो, यथार्थै हो। अर्थात् चारजनाले मारे अर्थात् पाँचजनाले मारे। शोकमा कोही पनि छैन। हाम्रो घर परिवारमा घटना घट्यो, मान्छे मरो, के कारणले मरो भन्ने उनीहरू शोकमा कोही पनि छैन।
एकदम राम्रो व्यवहारकी केटी।
अब
हामीलाई त थाहा हुँदैन, आइमाई कस्तो हुन्छ भने आइमाईलाई थाहा हुन्छ।
अब उहाँको उसको बस्ती यहाँको मागेर घर होला भनेर त्यस्तो दिमागमा केटालाई गरिदिँदा पनि अहिले उल्टो आरोप उसैलाई उल्टो खुवाउने भनेपछि कहाँसम्म
यो चाहिँ धेरै ठुलो घटना भयो नि।
बेलुकै मारेर राखे लास, बेलुका नि खाना बनाएर खाएको, बिहान पनि खाना बनाएर खाएको, मान्छेभित्र मारेर राखे।
सबैले घेराउ गरे।
घेराउ पनि भनिसक्यो,
अब घेराउ गरेको कारण चाहिँ किनभने तिमीहरूले मार्न भनेर माग्दै त होइन, मार्न भनेर मागेर तिमीहरूलाई घेराउ गर्ने अधिकार छैन, उनीहरूलाई चाहिँ सजाय दिने अधिकार हुनुपर्छ।
मार्न भनेर मागेको
ऊ माइला अपनाती, मार्ने चाहिँ जेठा
कामेर
हामी नाति पनाति
मलाई यहाँ आएर मार्छन्, अब म कहाँ जाने होला भनेर रोएर बसेको।
एउटै अंश हो, कोही पिसी बसे कोही यहाँ बसे, एउटा अंशको हुनु सबै तिर्क तिर्क डाँडा डाँडा बसे। धेरै परिवार ठुलो छ हामीहरूको होइन, हामी एउटै सन्तान हो। हाम्रो इज्जत गयो क्या सर, सबभन्दा ठुलो पानीमा मिलो अला न ठाउँका दुलाल जेलमा भयौँ।
केटी सत्यवादी थिए, सत्यवादी केटी मारे।
छोरा भतिजा
मारा केस छ यो केसमा
हाम्रो छोरा भतिजा छैन सर। हजुर, छोरी छन्, छोरा छन्, ज्यानमाराका छोरी, ज्यानमाराका छोरा।
भन्छन्।
हाम्रो 3 पुस्ता 7 पुस्ता नाम गयो नि सर, कस्तो कुरा।
कतै छोरीहरू पठाउनु पर्ला, आफ्नो छोरीहरू बुहारी ल्याउनु पर्ला होइन, किनभने बुहारी ल्याउनु होला, पछि मान्छेले सोच्ने त एउटा कुरा तपाईँहरूप्रति विश्वास पो होला त होइन।
खलकमा गइयो नि सर, सन्तानमा खलकमा
त्यसले त कस्तो गर भने त्यसले त सम्पत्तिको मात्रै घमण्ड नगर, मसित यत्रो सम्पत्ति छ, म त सम्पत्ति पेलेसित जे पनि हुनसक्छ, मसँग सम्पत्ति छ भने त्यसले सम्पत्तिको घमण्ड नगर, त्यो त्यस्तामा पऱ्यो सर। त्यसले पुरा सम्पत्तिको घमण्ड गरेको
हाम्रो सबै दाजुभाइको इज्जत गयो।
गाई पाल्दाखेरि गाई पाली थिरे, त्यो जेठानीले त्यो गाईको किलो सिलो फालिदिरे, अनि किन गाईको किलो फालिदिए, मैले गरेर लिएर आएको, ल गाईको किलो त फालिदिस्, मलाई त उकाएर फाल्न सक्दिनस् होला नि भनेर देउरानीले त्यो मर्ने सरिताले भन्दाखेरि जेठानीले के भन्यो भने किलो मात्रै होइन तँलाई पनि उकाएर फाल्छु भने कि त्यो जेठानीले हिजो मेरो बुहारीले भने।
अघिल्लो दिन?
अहिले दिन होइन भनौँ 2-4 महिना अघि, 2-4 महिना अघि।
त्यसो मतलब अलिअलि पर्या रहेछ।
पहिलादेखि हेला गरेर रहेछ।
त्यसलाई मार्न चाहिँ योजना तिनीहरूले महिना 15 दिनदेखि नै योजना नबनाइकन मान्छे मार्न सकिँदैन सर। कसरी मार्ने के गर्ने भनेर ती चारजनाहरूले योजना बनाएका हुन्। योजना बनाएर अनि तिनीहरूले योजना चाहिँ पुरा गरे सर, योजनै बनाएका हुन्। हामी त यही भन्न सक्छौँ।
होइन, मान्छे अर्कालाई खाल्ला हाल्न खोज्ने पहिल्यैदेखिको त्यो मान्छे चाहिँ अलिकति बदमासै हो।
केटी त्यस्ता व्यवहार
अरूलाई चाहिँ सकेसम्म
केटी कस्ती छ भने त्यो भगवती हो। तिनीहरूले कस्तो भने सर, तिनीहरूले देवी मारे, देवीले चाहिँ केही गर्नुपर्छ सर।
ठिक छ, अब
देवी मारे, त्यो देवी भगवती हो, त्यो भगवती मारे सर, हाम्रो भगवती
भगवती मारे, देवी मारे, देवी मारेपछि डाँडै बग्न नि सक्छ, त्यसलाई छोडेदेखि डाँडै बग्न सक्छ।
देवी मारे सर।
केटी नै होइन, यो कुरा सबै बनाउरी बनाएको
यो 1 घन्टा 2 घन्टा बेलुका बाहिर हिँड्थे राति,
चाँडै बत्ती मऱ्यो सर, त्यो दिन त भएर चाँडै बत्ती मऱ्यो बाहिर।
यसरी बाहिर हिँड्थे भनेर उनीहरूले अहिले यो कुरो निकालिछन् उसको परिवार
त्यो पनि अहिले अर्को कुरा पनि आइसक्यो
निकालिछन्, तर त्यो व्यवहारकी केटी चाहिँ छैन। त्यो अर्कासित हिँड्ने, अर्कासित लाग्ने, अर्का केटाहरू लिएर हिँड्ने त्यो व्यवहार चाहिँ त्यो केटीसित छैन नि सर। त्यो एकदम राम्रो व्यवहारकी केटी हो। हामीलाई त थाहा हुँदैन, आइमाई कस्तो हुन्छ भने आइमाईलाई थाहा हुन्छ।
नि त दिदी। अब उहाँको उसको बस्ती यहाँको कान्छो ससुर मागेर घर होला भनेर त्यस्तो दिमागमा भएको केटालाई गरिदिँदा पनि अहिले उल्टो आरोप उसैलाई उल्टो खुवाउने भनेपछि कहाँसम्म
यो चाहिँ धेरै ठुलो घटना भयो नि। आरोप चाहिँ ठुलो घटना
हामीलाई मार्छ, हामीलाई मार्छ भने
आरोप चाहिँ ठुलो घटना भइसक्यो।
हामीलाई
यिनको बुढा यो संसारका बाउ हुन्, दैव छन् फेरि सोझामा।
त्यसलाई आरोप लाएर अहिले मार्न फाँसी दिन लाग्यो, त्यसलाई फाँसी दिन।
ऊ चाहिँ त्यस्तो थियो, ऊ चाहिँ त्यस्तो थियो सर।
पहिला त म पुगेन, एक दुईजना पछि जुन प्रहरी प्रशासन आए लगत्तै म पुगेको थिएँ। त्यहाँ गएर मैले मृतकको लास हेरेँ। लास हेर्दाखेरि यो चाहिँ घटना घटेको होइन, घटाएको हो, नत्र त्यसको बेड पनि होइन त्यो। त्यहाँ गएर केटी मान्छे त्यसरी सुत्दैन।
हजुर जानुभएको थियो?
म गएको थिएँ।
कस्तो अवस्थामा हुनुहुन्थ्यो?
एकदम सुतिरहेको अवस्थामा थियो। फाइबर सिरक ओछ्याएको छ, तन्ना हालेको छैन, तल बिस्तारा पनि गुन्द्री जुन्द्री अब म्याट केही हालेको पनि छैन।
अनि कपडा त्यसले सुतेको बेला हत्या गरेको पनि होइन, सुतेको बेला भए केही न केही कपडा चेन्ज गरेको हुन्छ, उसको दिउँसो लगाएकै कपडामा छ। अनि खाना खाइसकेर केटी मान्छेले खाना खाइसकेपछि जुठो त भाँडाहरू त्यो जुठो सफा गरेर एकतिर मान्न सकेन भने नि एउटा कुना साइड लाएर त राख्छ नि, तर त्यो पनि भएको छैन।
कसैले छोड्दैन
अनि घरमा हत्या भइसकेपछि वल्लो घर पल्लो घर एउटै कोठामा बस्ने परिवारलाई थाहा हुँदैन। 11 बजेसम्म किन वल्लो पल्लो घरलाई जानकारी भएन
भोलि
भोलिपल्ट? अनि बिहान चाहिँ उसको परिवार 6 बजेदेखि उठेर दायाँ बायाँ लाग्न सक्ने, आफ्नो छोरा बुहारी कहाँ गएछ के गर्छ, उसको गाई पालेको छ, अरूको त वस्तु छैन, उसको गाई छ नि, गाई दुहुने टाइम भयो, खानेकुरो दिने टाइम भयो, पकाएर खाएछ कि छैन हेर्दैन। जतिसुकै उसको छोरो हो नि, गाउँले छोरो बसेको होइन नि उसको घरमा, त्यो हेर्न पर्ने, त्यो पनि हेरिएन स्पष्ट रूपमा। अनि अर्को कुरो, त्यसले त्यो छोराले मात्रै एउटाले मात्रै मारेको पनि छैन, जुन त्यो त एकदम पातले छ, मेन्टली प्रब्लम पनि छ त्यसको, स्वस्थ मनस्थिति हो। त्यो एकजनाले त्यसलाई चाहिँ घाँटी निचोरेर या डोरी पासो लगाएर मार्न पनि सक्दैन,
र अर्को कुरा, श्रीमानले, तपाईँ एउटा श्रीमान हुनुहुन्छ, कसैको बाबा हुनुहुन्छ, कसैको श्रीमान हुनुहुन्छ, तपाईँ यति सजिलै चाहिँ हत्या गर्न सकिन्छ सक्छ कुनै श्रीमानले? कुनै पनि श्रीमानको कुरा गरेको छु मैले।
हत्या गर्न सक्दैन।
त्यो त सक्ने कुरै।
एउटा बाख्रा पाठो मारेर चारजना चाहिन्छ, एउटाले अगाडि समात्छ, एउटाले पछाडि समात्छ, एउटाले रौती थाप्ने भाँडा थाप्छ, एउटाले खुकुरीले हान्छ। चारजनाले बाख्रा पाठो मार्छ। एउटा छुचुन्द्रो मार्दाखेरि कतितिर आवाज आउँछ, भाँडो यता ठोकिन्छ उता ठोकिन्छ, ढाङ्गोढुङ्गो शब्द आउँछ नि। घरमा मुसो या छुचुन्द्रो मार्दा त वल्लो पल्लो कोठालाई थाहा हुन्छ, तिनीहरूलाई थाहा हुँदैन। त्यसले मार्न सकेकै छैन, मारेकै होइन। मेन मार्ने कर्तव्य भने उनको पारिवारिक चारैजनाको मिलोमतोमा मारिएको छ।
हजुरको विचारमा के लाग्छ?
मेरो विचारमा त्यस्तै हो। उनीहरूले चाहिँ यो एक्लै चाहिँ त्यो बच्चा त्यसले मार्न सके होइन। तिनीहरूले चाहिँ जब कि अब आफ्नो घर परिवारमा चाहिँ अब यिनीहरू सबै चाहिँ पहिले मेजोरिटी पहिल्यैदेखि मिलाएर चाहिँ राखेर यस समयमा यस क्राइट समयमा चाहिँ मारिन्छ भनेर चाहिँ उनीहरूले चाहिँ मारे हुन्। त्यो बच्चा उसले चाहिँ मार्न सके होइन, त्यो श्रीमानले चाहिँ उनीहरू सबैजना मिलेर चाहिँ मारे हुन्। अब तपाईँको लास बिहान चाहिँ बेलुका मारे, अब बिहान चाहिँ तपाईँको कसैलाई थाहा नदिइकन सिधै तल ढाँडखोला शिवाघाटमा गएर चिया खाएर बिहान 81 अब हामी जानुभन्दा पहिले नै प्रशासन आइसकेको थियो। म जाँदाखेरि दुईजना प्रशासन मात्रै, कोही पनि थिएन अरू। आउँदाखेरि खोइ त लास भन्दाखेरि यसो हेर्दा लास त हामीलाई त के भनेको थियो भने यो चाहिँ सुसाइड गरेर चाहिँ झुन्डेर मर्या भनेर भनेको थियो। हामी गएर हेर्दाखेरि त यसो खोइ त लास भन्दा ऊ चोटा छ भने चोटा हेर्दा तपाईँको चाहिँ यो सिरकमाथि चाहिँ ऊ सुताएर राखेको थियो लासलाई। हेर्दा सुते सिरानी हालेर सुताएर चाहिँ एउटा ब्ल्याङ्केट साइडमा राखेर त्यो ब्ल्याङ्केट पनि ओढाए जस्तो थिएन क्या, त्यत्तिकै थुप्रै जस्तो राखेको थियो। राखेर थियो यसो हेर्दाखेरि अब त्यो हामीले त अब त्यो बोल्ने कुरै भएन प्रशासन आइसकेपछि। उनीहरूले चाहिँ खास यो एक्लै चाहिँ मार्न सकेको होइन, उनीहरू सबैजनालाई थाहा छ। अब फेरि त्यो जेठी चाहिँ बुहारीले के भनेको थियो अरे भने अब हामीलाई चाहिँ 11 बजे फोन भयो, जेठी बुहारी उनको चाहिँ जेठी बुहारीले चाहिँ उनको माइतमा चाहिँ बिहान 5 बजे खबर गरेको छ अरे, मेरो घरमा चाहिँ यस्तो यस्तो भयो, देउरानी चाहिँ यसरी मरिसे भनेर भनेको थियो अरे। अब उसको माइतमा चाहिँ 5 बजे बिहान खबर हुनेले चाहिँ हामी दाजुभाइले 11 बजे खबर गर्ने।
वल्लो पल्लो घर
वल्लो पल्लोहरूलाई चाहिँ हामी वल्लो पल्लोहरूलाई थाहा नभइकन हामी त पछाडि उनीहरू पछि थाहा पाएका तिनीहरूले भने यिनीहरूले चाहिँ योजनाबद्ध चाहिँ मारे हुनु भन्ने मेरो मनमा लाग्छ।
त्यही त,
ल
हजुरको विचारमा के लाग्छ?
त्यही कुरो त्यही त हो नि सबै।
तपाईँ पनि जानुभयो त्यो
म नि पुगेँ, म पछाडि पुगेँ के, पछि पुगेर मैले त्यो लास चाहिँ एक्लै गएर हेरेको थिएँ।
पछि
त्यहाँ को पनि थिएन, सबै बाहिर थिए। अनि सबै हेरिकन फर्केका थिएँ क्या। गएर हेर्छु, हेर्दाखेरि त्यो अवस्थामा उतानो अवस्थामा हिजो जस्तो लुगा लगाएको त्यही अवस्थामा ऊ सुतिरहेको छ। अनि यहाँनिर अलिकति दाग रहेछ है घाँटीमा,
दाग छ घाँटीमा,
घाटमा
दाग रहेछ।
निलो छ,
अनि अब मैले झुन्डिएर मरेर डोरी काटेर भनेर माथि फर्केर हेरेँ, डोरी सोरी नै रहन्छ,
त्यो फेरि डोरी लगाउने जस्तो अथवा त्यो झुन्डेर मर्ने जस्तो देखिन्छ।
तर तपाईँको हो त तपाईँको यस्तो
होचो छ होचो।
छैन, एक तलामा चाहिँ डोरी लाएर झुन्डिएन त।
निदालमा चाहिँ झुन्डियो भने मर्छ मान्छे नि, बुझ्नु भएन क्या। यतापट्टि साइडमा झुन्डिएर मान्छे मर्दैन।
अनि त्यस्तो अवस्थामा देखेपछि अनि म बाहिर निक्लेँ। बाहिर निक्लेपछि मैले उसको परिवारलाई सोध्ने भने सोधिएन, ऊ हामीसँग सोध्नु नै चाहेन के।
झुनेर मरेको भनेकै नि छैन उनीहरूले, उनीहरूको बयानमा नै झुनेर मरेको
सुसाइड भनेको थियो, सुसाइड भनेर हामीले त्यही बुझ्ने त हो नि।
उनीहरूले हामीसँग यो कुरो यस्तो भयो भाइ, म उसको हामी एउटै परिवार, हामी सबै एउटै परिवारको मान्छे। अब ऊ मऱ्यो, टोपी फुकाल्नुपर्छ मैले, अब भोलि राम्रोसँग मऱ्यो भए होइन। अनि उसले सोध्दै सोधेन, हामीसँग हेर्दै हेरेनन्, को आयो को आएन। अब कसैलाई जानकारी भयो यी दुवा तिर्कीहरू आएका हुन् भन्ने कुरो नि त्यहाँ के भाषण भयो, कुरो अरे भयो, त्यस्ता कुरा गरे।
गर्यो, त्यस्तो भाषा गर्यो
अनि अब भएर के हो कुरो, मर्नु मरिहाली, हामीले पनि अब त्यसको उसलाई अब के अरे मरेर हामीले उसलाई सोध्दा नि सोधेनौँ, उनीहरूले हामीलाई यस्तो गर्यो यस्तो भएर सोध्दा नि सोधेन है सर।
जुन हामीले जुन मार भन्ने शङ्का गरेको मान्छे। अब प्रशासन ए अझ
मेरो तेरो लोग्ने मर्छ त पहिला जान, यहाँ किन नागरिकता चाहियो भन्ने खालका कुरा गर्ने हो।
नागरिकतै नभनेपछि त बिहे दर्ताको त कुरै बिहे दर्ताको कुरै नै भएन, अब नागरिकता नै छैन भनेपछि
बिहे दर्तै भएको होइन, कसरी नागरिकता हुने? मेन योजना उसको अंश खाने मात्रै हो। उसलाई मारिसकेपछि त्यो त पागल, त्यसको बिहा हुँदैन, घर जमाउँदैन, सबै अंश मैले खान्छु।
बताएको विषयमा विवाद पनि भएको
तपाईँको पागललाई, यसले पागललाई तपाईँ
योजना पागल उसले बनाएका हुन् परिवारबाट, त्यो मान्छे सुध्रिन सक्थ्यो। व्यवहार यिनीहरूको बाउ आमा दाजु भाउजू यिनीहरूको घर पारिवारिक समस्याले गर्दा त्यो हत्या भयो, उसलाई पागल बनाइयो। यसले यिनीहरू उम्केर आयो भने यहाँ आएर तिनीहरू फेरि उम्किँदैनन्, हाम्रो उसबाट चाहिँ उम्किँदैनन्। हामीले उनीहरूलाई यो ठाउँमा राखेर हामी यहाँ बस्न मिल्दैन, उनीहरू त्यहाँ बस्ने हामी यहाँ बस्ने, त्यो हुँदैन।
हामी त सहोदर दाजुभाइ, त्यसलाई यहाँ त्यो ज्यान माराले त भोलि अर्को ज्यान पनि घटना नि घटाउन सक्ला होइन। तर आफ्नो परिवार, आफूले बिहे गरेर ल्याएको छोरालाई चाहिने बुहारी आफूले बिहे गरेर ल्याइसकेपछि त्यही परिवार संलग्न भएर त्यो परिवार त्यो केटी मर्छ किन, मार्छन् किन, प्रश्न त्यो हो एउटा होइन। अर्कोतिर बिहे गरेको 4-4 वर्षसम्म नागरिकता नबनाइदिएर भने नागरिकता त आवश्यक हो नि नागरिकलाई होइन। त्यो नागरिकता
ब्याचलर पढेकी केटी, ब्याचलर थर्ड इयर पढ्दैछ, उसको हातमा सिप छ, त्यो सिलाइ बुनाइ एकदम राम्रो सिलाइ बुनाइ गर्छ,
सिप छ, कामको लागि त नागरिकता चाहियो नि। नेपालमा त अहिले जुनसुकै देशमा पनि एउटा प्रमाण त चाहियो नि, चाहियो त्यो नागरिक हो भने नागरिकता चाहिएन, त्यसो नागरिकता नबनाइदिने अर्थ किन होइन।
नागरिक हो भन्नलाई नागरिकता त चाहियो।
मार्न।
अब गइसके पछाडि आफ्नो गरेर उसले खाइराखेकै छ होइन, आफूले कमाइ लिएर आएर खाएर आफ्नो छुट्टै भान्सा गरेर खाइसकेको थिए। उसले काम गरेर आएर आफ्नो कमाइ पकाएर खान पाइ वा पाइन, कामबाट आएर बेलुका आफ्नो बिस्तारामा रुममा दिउँसो काममा पसिनाले भिजेको झरीले भिजेको लुगा नफेरिकन
पानी पनि परेको थियो, दिन त फेरि पानी परेको थियो, पानी
पानी नै पऱ्यो नि।
कोही कहीँ सुत्छ? अर्थात् तपाईँले पनि अब डुलेर आएको लुगा कपडा चाहिँ आफ्नो साइडमा राखेर आफ्नो रुममा गएर छिर्नुहुन्छ, सुत्नुहुन्छ होइन। त्यही जुन स्वरूपमा काम गरेको छ, जुन स्वरूपले कपडा लगाएको छ, त्यही स्वरूपमा ऊ मृतक छ। तपाईँको जुन सिरक ओढिन्छ भने त्यो सिरक ओछ्याइएको छ, जुन ओढ्ने ओढिएको छ त्यो साइडमा छ, जुन तकिया माथि हुनुपर्ने थियो त्यो साइडमा छ, त्यो ठाउँमा छैन।
पट्याएर राखेको छ नि।
जुन मान्छे आफ्नो कालगतिले मर्छ भने हात गोडा बाङ्गो टिङ्गो या दायाँ बायाँ हुन्छ भने एकदम सिधा छ, त्यहाँ चाहिँ रहस्य त्यो छ।
त्यो हत्या गर्दा त्यहाँ लाएर सुताइएको हुनुपर्छ भन्ने हाम्रो अनुमान हो, सुतेको सामान्य होइन।
ऊ आफू यदि भित्रै केही घटना घटेर केही विषादी पदार्थ खाएर पिएर मरेको भए भित्रबाट चुकुल लाग्छ,
मुसु यहाँ हाम्रो बुढोले होइन अरे।
भित्रबाट चुकुल लाग्छ, ढोकामा बाहिरबाट चुकुल लगाएको छ।
थाहा हुन्छ
ढोका कसले खोलो भन्दा मैले खोलेको छ भनेको छ मृतकको ससुरो बाले। आफ्ना घरमा गाईबस्तु पालन पोषण गरेकालाई खानेकुरो दुहुनु बानु गर्नुपर्ने मान्छेले नगरेपछि, समयमा उठ्ने मान्छे नउठेपछि आफ्नो घर परिवार किन उठ्दैन भनेर घरको जिम्मेवारी मान्छेले त्यो कोठामा गएर हेर्ने, बोलाउने, अर्थात् छिर्नीबाट बोलाउने, उहीँ गएर बोलाउने, आज किन उठ्दैन, तँलाई सन्चो भएन कि भनेर बोलाउनु पर्ने कर्तव्य घरको जिम्मेवारी व्यक्तिले हो नि। त्यो नै नगरिकन आफू बिहान 5 बजी नै ढाँडखोला गई, एउटा घरमा तातो पानी तताएर पिउन पिएर हिँड्ने, अर्का घरमा गएर अर्को पसलमा गएर चिया खाने, अर्को पसलमा गएर तरकारी खाने, सारा राउन्ड लाएर सिपाघाट बजार घुमेर आउने, आफूले आफ्नी श्रीमतीले पकाएको भात खाने, अनि गएर मेरो छोरो उठेन, कहाँ गयो के गर्यो, ढोका खोल्दैन, गाई कराउँछ भनेर पछाडि गएर खोज्ने हो। उतिखेरै खोज्नुपर्छ मान्छेले, जिम्मेवारी मान्छेले।
अनि फेरि सिधै प्रशासन
आफ्नो
अनि त्यहाँबाट गइसक्यो ढोका छेसिङ खोलेर गएर हेरेर के गर्ने हो, मेरो त हाम्रो घरमा यस्तो भएछ के गर्ने भनेर छोरालाई बोलाएर यहाँ यस्तो भएछ भनेपछि पुलिस गरले भनेर पुलिस बोल्ने हो। आफूले ढोका खोलिसकेर हेर्दाखेरिमा चाहिँ नि दाजुभाइ हो, मेरो यो यसको श्रीमान पनि छैन, यो केटी पनि यसरी यस्तो अवस्थामा छ, गर्ने के भनेर आफ्नो वंशजलाई, आफ्नो छरछिमेकलाई बोलाएर पहिला सरसल्लाह यहाँबाट हामीसँग सरसल्लाह लिइसकेपछि वडा प्रतिनिधिलाई बोलाएर मेरो घरमा यो घटना घटेछ, नगरलाई बोलाएर मेरो घरमा यो घटना घटेछ, गर्ने के, तपाईँहरू के भन्नुहुन्छ, कसरी गर्ने यो भनेर भन्नु जानुपर्ने थियो। पछि 81 पुलिस प्रशासन सरकारलाई उहार्नुपर्छ, पछाडि बोलाउने नगरले बोलाउँथ्यो कि वडाले बोलाउँथ्यो? नेपाल सरकारलाई
स्थानीय सरकारले बोलाउँथ्यो मजासँग,
उसले बोलाउँथ्यो, त्यसले बोलाउनु पर्ने अधिकार थिएन त्यहाँ। भनेपछि घटना उनीहरूको 4जना परिवार अर्थात् 5जना परिवार त पगला शुद्ध छ, उनीहरू 4जना छन्, अरूले देखाएको छैन, तिनीहरू 5जनाले देखाएको छ, तिनीहरूभन्दा विकल्प कोही छँदै पनि छैन, तिनीहरूले मारेकै हो, यथार्थै हो, अर्थात् 4जनाले मारे अर्थात् 5जनाले मारे। अब हामी त यति माथिको उति तल छौँ, हामी देख्दै देखेनौँ होइन, उनीहरूले भन्लान्, उनीहरूले जान्लान्। त्यो पगलाले अब यो वडा नै पोल्देला, त्यसो भरमा नेपाल सरकार नलागोस्, जुन अपराधी छ त्यति मात्रै परोस्, निरअपराधी नफसोस् होइन। नेपाल सरकारले अनुसन्धान गरेर बुझोस्, बुझ्नु उहाँको नि कर्तव्य छ, बुझ्न पाउनुपर्छ। दोषी नहुम्कोस्, निर्दोषी नपरोस्, त्यो अर्धपागलले भन्या भएर नेपाल सरकारले अनुसन्धान गरेर दोषीलाई आजीवन कारावासको सजाय होस्। मेरो
तिनीहरू हत्याराको धेरै प्रमाणहरू छन्।
आजीवन कारावासको सजाय होस्।
त्यसको अर्को मेन सबुत प्रमाण के छ भने दोस्रो मान्छे बोल्यो भने दोस्रो मान्छेलाई यिनीहरू दुवा तिर्की भन्ने,
बच्चाले पनि हेरे त्यो बच्चाले नि नमारेको आफै मारेको भन्ने सुसाइड होइन,
दोस्रो मान्छे बोलेपछि मान्छे सिधै आक्रोशितमा जान्छ, त्यो मृतक
मारेकै हो भन्ने प्रमाण छ।
यिनीहरू दुवा तिर्की गाउँले जे यिनीहरू जम्मै गाउँले दुवा तिर्की, यिनीहरू जे पनि भन्छन् भन्ने हो। त्यो चाहिँ के बासाएका।
त्यो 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 भन्ने हो।
उसले त्यस्तो अभिव्यक्ति थियो त्यहाँ।
अर्को कुरो माइती पक्षबाट चाहिँ अलिकति निगरानी पुगेन भनिसकेपछि अलिकति निगरानी चाहिँ पुगेन, अनुसन्धान अलि जिरोबाट होस्, अर्को रुमको अनुसन्धान भएन, किचनको अनुसन्धान भएन भन्ने कुरो आइसकेपछि मेरो प्रक्रिया मैले पुरा गरेँ, तैँले सके तैँले गर, मैले सके मैले म गर्छु भनेर भन्ने हो त्यो केटाले, जुन
तपाईँको त्यो कुरा
जेठाको छैन,
मृतकको जेठाजुले।
तपाईँको
यदि हत्या नगरे भए कसैले त्यसो भन्छ?
उनीहरू शोकमा कोही पनि छैन, उनीहरू शोकमा कोही पनि छैन।
शोकै छैन उनीहरू।
हाम्रो घर परिवारमा घटना घट्यो, मान्छे मरो, के कारणले मरो भने उनीहरू शोकमा कोही पनि छैन, शोकमै छैन
हामी बाहिरी मान्छेलाई शोक छ, उनीहरूलाई
आँखामा आँसु नै छैन तिनीहरूको।
उनीहरू, शोकमै छैन उनीहरू। शोकमा हुनुपर्छ नि मान्छेलाई। हामीले पालेको जीवा जन्तु बाख्रा पाठो मरो भने पनि केही क्षण केही दिन शोक हुन्छ हामीलाई,
खसीको पाटो काटेर खाँदा खुसी हुन्छ, मऱ्यो भने मान्छे रुन्छ। किन?
शोक हुनुपर्छ मान्छेलाई। हामीले पाले पाले जीवात्मा वस्तु अर्थात् भैँसीको पाडो अथवा बाख्रा पाठो ऊ मऱ्यो यदि भने हामी त्यसको लागि शोकमा हुन्छौँ, तर त्यो शोकमा उनीहरू छैन, त्यो शोकमा उनीहरू छैन।
बिरालो बिरामी भयो भनेदेखि त आज बिरामी
एउटा शोकमा हुनुपर्छ, शोकमा डुब्नुपर्छ मान्छेले। घर परिवार आफ्नो परिवार मरेको बिरामी परेको मा शोक हुनु हुँदैन, शोक छैन त्यहाँ, आक्रोशित मात्रै छन् त्यहाँ। जो बोलो उहीतर्फ आक्रोशित, उतैपट्टि मात्रै आक्रोशित छ।
उतैतिर मात्र
त्यस्तो अभिव्यक्ति दियो उनीहरूले। अनि पछि पनि पहिला पनि यहाँ गाउँतिर आएर नि हाम्रो बाउले हेरे बुढेसकालमा छोरो जन्माएर मलाई दुःख भयो हेरे भन्ने अभिव्यक्ति त्यसले चाहिँले दिइरहेको थियो।
दाइले चाहिँ
अनि त्यहाँतिरको आइमाईहरूले नि अहिले हामीले हल्लामा सुनेको, हल्लामा सुन्दाखेरि तँलाई हेरे घाँटी थिचेर मार्छु भनेर नि अभिव्यक्ति पनि उसले दिइरहेको थियो अरे त्यो केटीलाई पनि हेरे। त्यो अलि यहाँका भनौँ न बाँच्न दिँदैन भन्दै हिँडेकी पनि थिए त्यो केटीले ल हेरे गाउँका आइमाईहरूसित उसका साथीहरूसित धम्की पनि दिइरहेको थियो अरे
पहिलादेखि धम्की पनि आइरहेको हुन्छ।
दायाँ बायाँ लागिन नि,
हेरे। ल अब कुरो यही हो। अब राज्यले के गरोस् भन्दाखेरि हाम्रो चाहिँ उसमा मेरो विचारमा चाहिँ राज्यले के गरोस् भन्दा यस्ता अपराधीलाई आजीवनै जेल राख्नुपर्छ कि त्यसै गरी मार्नुपर्छ।
सही सत्य होस्,
त्यो मार्ने नै व्यक्ति कतिजनाले मारेका हुन् त्यति नै जनालाई त्यसै गरी मार्नुपर्छ
फाँसी दिने नि।
म त सामूहिक कारवाही खोज्छु।
कि आजीवनै राख्नुपर्छ। यो कानुन बनाएर पनि राज्यले यो व्यवस्था गरोस्,
खुल्ला कारवाही भयो भने,
त्यो सामूहिक जन्मारा हुन् तिनीहरू,
खुल्ला कारवाही भयो भने दोस्राले गर्ने आँट गर्दैन, हिक्मत गर्दैन।
अर्को घटना नघट्नु खतरो कानुन भयो,
अहिले कानुन कस्तो भयो भने त्यहाँभित्र लिएर गइसकेपछि पावर लाग्छ, पैसा चल्छ।
यताको पैसाको पावर आउने।
त्यो नभइदिएर खुल्ला सामूहिक कारवाही, खुल्ला कारवाही गर्ने भयो भने एहे यस्तो नियम आए अब चाहिँ यसो गर्नु हुँदैन भने मान्छेले बलात्कार गर्ने,
भने अर्कोलाई
अरूले पनि चेष्टा
ज्यान मार्ने अब यो मान्छेलाई यो मनबाटै हट्छ। यो खुल्ला कारवाही होस् भन्ने माग चाहिँ अझ साउदी कतारको जस्तै अरबी कन्ट्रीमा यदि केही भयो भने हलहलै गर्ने छ नि, टाइम तोकेर रेड लाइटमा चाहिँ ट्याक्क मारिदिन्छ नि।
साउदीको जस्तो छट्टै हानिदिन्छ त। त कहाँ खुल्ल्यामा मार्दैन, एलाउन्स गरेर बोलाउने,
यस्तो कानुन नेपालमा पनि आओस्, जनताले निर्दोषी नफसोस्, अपराधी नबचोस्।
दोषीलाई चाहिँ कारवाही होस्।
ओके, जसरी यो रहस्यमय मृत्युको पछाडि हरेक कुराकानी आइरहेको छ र यही बिचमा चाहिँ हामी यो काभ्रेमा आइरहँदा जसरी यो मृत्यु चाहिँ जसरी जुन कारणले भएको थियो अथवा परिवारसँगै जोडिएको कुराकानी छ, जसरी यहाँका स्थानीय अथवा उहाँहरूका आफन्त यो दुलाल बस्ती नै छ जसरी यहाँ चाहिँ, र यहाँ यति भइरहँदा चाहिँ मैले यति मात्रै भन्न चाहन्छु कि दोषी जुनसुकै व्यक्ति होस्, हत्या जोसुकैले गरेको होस्, त्यो व्यक्तिलाई कानुनी दायराभित्र ल्याउन निकै आवश्यकता छ। पछिल्लो समय चलेको पावर पैसाको भरमा नपरोस् प्रशासनिक निकाय। र हामी यही बिचबाट जसरी स्थानीयहरूसँग आएर कुराकानी गरेका छौँ र जसरी यहाँ आइरहँदा स्थानीयहरूबाट जुन तरिकाले देखिएको त्यो परिवार थियो, जुन तरिकाले देखिएको कि यो मृतक सरिता दुलाल हुनुहुन्थ्यो र उहाँहरूले जसरी वास्तविकता बताउनु भएको छ, यही बिचमा हामी स्थानीयहरूसँग कुराकानी गरेका छौँ र यही बिचबाट हामी फेरि पनि जसरी प्रशासनिक निकाय अथवा जिल्ला प्रहरी कार्यालय काभ्रेमा गएर कुराकानी पनि गर्ने जमर्को गर्नेछौँ। र यो काभ्रेबाट क्यामेरामा दिनेशका साथ म लक्ष्मण पनि बिदा हुने अनुमति चाहन्छु। सबैजनालाई नमस्कार।